बाेधी टेलिभिजनमा स्वागत छ। यो हो कार्यक्रम बौद्ध व्यक्तित्व। यस कार्यक्रममा हामी बुद्ध धर्ममा लागेर धर्मको सेवा गर्ने र साथै समाजमा बुद्ध धर्मको प्रचार गर्ने र समाजमा केही रूपान्तरण ल्याउने काममा लाग्नुभएका विभिन्न व्यक्तित्वहरूसित उहाँहरूको कामको बारेमा, उहाँहरूको भोगाइको बारेमा र सिकाइको बारेमा कुराकानी गर्ने गर्दछौँ। आज हामी आइपुगेका छौँ श्री विजयरत्न तुलाधरज्यूको घरमा। उहाँलाई हामी विभिन्न कोणबाट चिन्न सक्छौँ। उहाँ विभिन्न किसिमबाट बुद्ध धर्मको प्रचारमा लाग्नुभएको छ र विशेष गरिकन आज हामी उहाँलाई कैदी जीवन बिताउनु परिरहेका व्यक्तिहरू कहाँ गएर उहाँहरूलाई बुद्ध धर्मको बारेमा र बौद्ध आचरण सिकाउने काममा उहाँ लाग्नुभएको छ। उहाँ यसबारे उहाँको आफ्नो अनुभव र उहाँबाट हुन सक्ने कुराहरूको बारेमा आज हामी कुराकानी गर्दैछौँ। विजय, नमस्कार।
नमस्कार छ।
आराम हुनुहुन्छ?
आरामै छु।
बाेधी टेलिभिजनमा स्वागत छ तपाईँलाई।
धन्यवाद छ।
सबभन्दा पहिले आफ्नो जीवनको बारेमा अलिकति बताइदिनुहोस्। बाल्यकाल कहाँ कसरी बित्यो?
म यहाँ काठमाडौँको नै अब यहीँकै मान्छे। मेरो घर ज्याठा चावलमा। म त्यहीँ बसेँ, त्यहीँ हुर्केँ। वास्तवमा भन्दाखेरि अब त्यहीँ हुर्किने बढ्ने क्रममा अब जीवनहरू यसरी नै लाग्दै गएँ, लाग्दै गएँ, अब अहिले यहाँसम्म म आइपुगेँ।
अनि पढाइ चाहिँ के गर्नुभयो, कति पढ्नुभयो?
पढाइ चाहिँ म अब सुरुको स्कुल भन्दाखेरि हामी स्कुलको मेरो घरको छेउमा त्योद प्राइमेरी स्कुल थियो। त्यहाँ हामीले चाहिँ म 5 क्लाससम्म पढेँ। त्यसपछि जेपी स्कुलमा पढेँ, त्यहाँबाट मैले एसएलसी दिएँ। त्यसपछि म यो सर्टिफिकेट लेभल चाहिँ सरस्वती कलेजमा पढेँ कमर्समा, र डिप्लोमा चाहिँ मैले युथ कलेजमा पढेँ। अनि मास्टरमा चाहिँ मैले कमर्समा नै पढेँ, तर मैले सघाउन सकिनँ। त्यसपछि मेरो पढाइ टुट्यो।
अनि पेसामा चाहिँ कुन कसरी लाग्नुभयो?
पेसामा म एउटा निजी अफिसमा काम गर्थेँ। अहिले भर्खरै मैले त्यो काम पनि छोडेँ। अब जीवनमा धेरै काम गरियो, अब एकचोटि आफ्नै काम गरौँ भन्ने चाहिँ उद्देश्य लिएर मैले त्यो काम पनि छोडेँ। अहिले आफ्नै काममा केही गर्नेतिर लाग्दैछु।
अनि बुद्ध धर्ममा चाहिँ कसरी लाग्नुभयो, कसको प्रेरणा, कसरी तपाईँको सुरुवात भयो? यसो बुद्ध धर्म बौद्ध वातावरणमा हुर्कने खालको परिवार थियो कि थिएन, मैले जान्न खोजेको कसको प्रेरणाले तपाईँ यो धर्ममा लाग्नुभयो?
त्यो वास्तवमा प्रेरणा भन्दाखेरि मलाई मेरो घरको छेउमा धर्मकीर्ति विहार थियो। अनि धर्मकीर्ति विहारमा धम्मवती गुरुमा कहाँ बिहारमा जाने हामी बाल्यकालदेखि जान्थ्यौँ। त्यो वास्तवमा रमाइलो रोचक कुरा के छ भने त्यति बेला हामी साना साना मसिनाहरू थियौँ। त्यो पुराना त्यति बेला 40-45 वर्षको अगाडि कुरा, 50 वर्ष, 40-45, 50 वर्षको कुरा अगाडि कुरा। त्यहाँ हाम्रो के एउटा हुन्थ्यो कि शनिबार शनिबार चाहिँ त्यहाँ स्कुल त्यहाँ बिहारमा जान्थेँ। बिहारमा गएर त्यहाँ बस्थेँ, गुरुमाहरूको त्यो प्रवचन सुन्थेँ। र हाम्रो एउटा सानो बेलामा चाहिँ एउटा लोभ के हुन्थ्यो भन्दाखेरि त्यो प्रवचन सकेपछि गुरुमाहरूले चाहिँ बिस्कुट बाँड्नुहुन्थ्यो, चक्लेट बाँड्नुहुन्थ्यो। त्यो पनि लोभले पनि मेरो एउटा आकर्षण त्यो थियो। त्यसपछि ठुला भएँ, ठुलो हुँदै गएँ। त्यसपछि कलेज जाँदाखेरि मेरो धर्मप्रति चाहिँ ठ्याक्कै टुटेकै हो। टुटेपछि अनि मेरो विवाह भयो। विवाह भएको पनि एउटा मेरो भाग्य हुनुपर्ला, मेरो ससुराली खलक चाहिँ यो धर्ममा एकदम आश्रित आशा अथवा विश्वास गर्नुहुने पर्यो, जसले गर्दाखेरि यसमा फेरि पुनः म नजिकिएँ। जसले गर्दाखेरि हो अलिकति चाहिँ यो धर्मको लागि के गर्नुपर्छ भावना भन्ने भावना चाहिँ मेरोमा भयो र यसमा अलिकति आफ्नो प्रयास गर्दैछु म।
अब हामीले तपाईँले चिनेको पनि यो जेलमा गएर बुद्ध धर्म बुद्ध शिक्षा दिने काममा तपाईँ लाग्नुभएछ भनेर चिनेको थिएँ। यो काम चाहिँ कसरी सुरु भयो? अचम्मको जस्तो लाग्ने हामीलाई। कति गाह्रो भयो यो भित्र छिर्नलाई नै, कति गाह्रो भयो। अब जेल भनेपछि त हाम्रो सामान्य जीवनभन्दा त परको, हामीले पनि आउन नदिने त्यस्तो खालको हामी बुझ्छौँ। कस्तो भयो तपाईँको अनुभव चाहिँ?
यसलाई चाहिँ मैले यो भन्नै पर्दाखेरि मैले अलिकति पर जानुपर्छ। मैले यहाँ अब हो पहिले पक्का म यो धर्ममा लाग्दा लाग्दै एकचोटि यस्तै मेरो 60 सालतिर कुरा थियो। मलाई एकजना मेरो विदेशी साथीले एकजना भन्तेले भेट्नु भनेको चाहिँ दानको एउटा रकम चाहिँ दिनलाई पठाइदिनु भएको थियो पुतली सडकमा। अनि म त्यहाँ पुगेँ। पुगेपछि एकजना भन्तेसँग भेट भयो। भन्तेलाई मैले सोधेँ, उहाँको नाम उहाँ सुमेध भन्ते भन्नुभयो। उहाँ चाहिँ धरानको हो वास्तवमा। अनि उहाँलाई मैले उहाँको कुराहरू सुन्दाखेरि म एकदम प्रभावित भएँ मैले। अनि मैले अब बिहारमा भन्तेहरूसँग सङ्गत हुन्थ्यो नै, सबैलाई मैले के भन्थेँ भन्दाखेरि, भन्ते मेरो शनिबार चाहिँ खेर जान्छ, धर्मलाई प्रयोग गरिदिनु होला मलाई, तर विशुद्ध धर्म हुनुपर्छ है भन्ने मेरो अडान हुन्थ्यो। त्यही बेला मैले भन्तेले भन्नुभयो, त्यसपछि ठिक छ, तपाईँ कुरा सुनेर खुसी लाग्यो मलाई, ए कारागार जाउँ भन्नुभयो। अब हामी अब काठमाडौँको रैथाने बासिन्दा, कारागार भन्दाखेरि अलिकति मनमा चिसो पर्छ नै। अनि पर्दाखेरि मैले तैपनि मनलाई मैले दह्रो पारेँ। दह्रो पारेर हुन्छ भन्थेँ, कहाँ कारागार भने ए भद्रगोल कारागार भन्नुभयो। त्यसपछि भन्तेलाई मैले मोटरसाइकलमा पछाडि राखेर सुई यहाँ कारागारमा गएँ। कारागार एउटा रमाइलो कुरा के, कारागारमा चाहिँ एउटा बुद्धको प्रतिमा चाहिँ एकजना चाहिँ मान्छेले कुद्दै थियो, पूर्णकदको बुद्धको प्रतिमा थियो, काम गर्दै थियो। म त्यो कारागारभित्र त्यो बुद्धको प्रतिमा कुद्दै गर्दाखेरि एकदम भाव विह्वल भएँ म, अति खुसीले गदगद भएँ। गदगद भएपछि मलाई साह्रै खुसी लाग्यो। अनि मैले त्यो बन्दीलाई, त्यो मान्छे सोधेँ, तपाईँ काम गर्ने मान्छे कि के भन्दाखेरि होइन, म पनि बन्दी भन्नुभयो। ऊ चाहिँ गम्भीर खड्का थियो। रमाइलो के छ भने ऊ पनि ललित कला चाहिँ मै क्याम्पसमै पढेर यस्तै कारणवश चाहिँ भित्र परेको छ। तर त्यहाँ त्यति बेलाको चाहिँ तत्कालीन चाहिँ चौकीदार चाहिँ ओम गुरुङ थियो। ओम गुरुङले चाहिँ उसलाई फाइनेन्स सपोर्ट गर्ने अनि उहाँले चाहिँ त्यो काम गर्ने। त्यो कुरा सुन्दाखेरि झन् मलाई झनै प्रभावित भयो। अनि मैले भन्तेलाई पनि सोधिनँ, कसैलाई सोधिनँ, मैले केही एउटै कुरा भने, यसमा मैले मन्दिर बनाइदिउँ। त्यति बेलासम्म मैले कारागारमा कसरी गर्ने र यो मन्दिर कसरी बनाउने भन्ने सोचसम्म मलाई थिएन, तर मैले भनिदिइहालेँ। त्यसपछि हो यो चाहिँ अभियानको रूपमा नै गयो। अनि त्यो 61 सालमा चाहिँ, 60 सालमा हामी गएको, 61 सालमा त्यो मन्दिरको रूपमा चाहिँ भयो। अनि मन्दिर 61 साल वैशाख त्यो बुद्ध पूर्णिमाको एक सप्ताहव्यापी कार्यक्रमको बिचमा पारेर हामीले कुमार भन्ते, धम्मवती गुरुमा लगायत धेरै असङ्ख्य भन्ते गुरुमाहरूको करकमल हातबाट त्यहाँ त्यो उद्घाटन गर्न पाएँ। तर एउटा यसै बेलामा चाहिँ त्यति बेलाको तत्कालीन त्यहाँका जेलर भोला शिवाकोटीलाई पनि मैले सम्झाउनुपर्छ। उहाँले पनि धेरै हौसला दिनुभएको थियो, यो बुद्धको प्रतिमा छ, गर्नुहोस् गर्नुहोस् भन्ने चाहिँ हौसला दिनुभएको थियो। त्यसैले यो कारागारमा म चाहिँ अलिक नजिकिएँ, जसले गर्दाखेरि कारागारमा अहिलेसम्म पनि निरन्तर रूपमा चाहिँ कारागारमा प्रवेश छ। तपाईँले भन्नुभयो कति कठिन छ, कठिन त अवश्य थियो। अब कारागारमा यो बुद्धको प्रतिमा जहाँ बन्दै थियो, राखिएको थियो, त्यो यस्तो ठाउँ थियो कि यस्तो परिसर थियो, एउटा परिसर हो। अनि त्यहाँ परिसरमा तपाईँ कैदीबन्दी चाहिँ जाँदाखेरि पनि त्यो भगवान्को प्रतिमालाई हेर्नै पर्छ उसले, अनि अदालत जाँदाखेरि पनि हेर्नै पर्छ उसले, उनको परिवार आउँदाखेरि पनि हेर्नै पर्छ। त्यहाँ हरेक एक्टिभिटीमा चाहिँ त्यो प्रतिमा यस्तो ठाउँमा थियो कि त्यो त्यहाँ प्रतिमा चाहिँ सबैले त्यो भगवान्लाई हेर्नै पर्ने अवस्था थियो। जसले गर्दा त्यहाँ कारागारमा 61 सालदेखि हामी निरन्तर अहिलेसम्म हरेक वर्ष एकपटक चाहिँ बुद्ध पूजा हुन्छ नै। अनि त्यो सँगसँगै अहिलेसम्म चाहिँ हामीले कारागारभित्र हाम्रो टिम भनेको बेस्टेक नेपाल बौद्ध शिक्षा तथा सामाजिक विकास केन्द्र नेपाल हो, मैले भनिहालेँ। हाम्रो भन्ते चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ निर्देशन र हाम्रो चाहिँ टिमवर्कले चाहिँ अहिलेसम्म चाहिँ हामीले त्यहाँ आँखा शिविर चाहिँ 14 पटक गरेँ। अनि त्यहाँ 3वटा कारागार छ, तपाईँलाई मैले भन्नै पर्छ। एउटा भद्र कारागार भयो, एउटा केन्द्रीय कारागार सेन्ट्रल जेल भयो, एउटा महिला। अनि त्यो 3वटा कारागारमा विभिन्न प्रकृतिका मान्छेहरू बस्छन् नै। अब भद्र अलिकति सानो छ, त्यहाँ 600-700 जना कैदीबन्दीहरू बस्छन्। सेन्ट्रल जेल चाहिँ अलिक ठुलो छ, त्यहाँ 1600-1700 जना छन्। महिलामा 200-300 जना महिलाहरू बस्छन्। महिलामा चाहिँ यो उनको अब बच्चाहरू पनि छन्, त्यस्तो किसिमको छन्। अनि सेन्ट्रल अब यो सबै कारागारमा चाहिँ हामीले चाहिँ आँखा शिविर गऱ्यौँ। अहिलेसम्म हामीले 14 पटक चाहिँ आँखा शिविर गऱ्यौँ। त्यो सँगसँगै चाहिँ हामीले चाहिँ यो कारागारमा के गर्दा हुन्छ भन्ने विचारमा चाहिँ हामी होइन, एउटा चाहिँ अब लाइब्रेरी चाहिँ राम्रो थिएन त्यहाँ। अब किनभने कारागार भनेको त्यहाँ बस्दाखेरि हामीले चाहिँ अलिक असल मान्छे र असल जीवनयापनको लागि पनि एउटा पुस्तक भन्ने एउटा माध्यम हुनसक्छ भन्ने विचारले अनि लाइब्रेरी चाहिँ हामीले बनाइदियौँ। 3वटा कारागारमा हामीले लाइब्रेरीको सेटअप चाहिँ गर्थ्यौँ। लाइब्रेरी त थियो नै, तर त्यहाँ बुक सेल्फहरू, पढ्ने चाहिँ यो डेस्कहरू, बेन्चहरू केही पनि थिएन, थियो तर पुरानो थियो। त्यो सबै सेटहरू हामीले गऱ्यौँ। त्यो सँगसँगै चाहिँ हरेक बेलामा बखतमा हामीले पुस्तकहरू पनि लाने गऱ्यौँ। अनि त्यो सँगसँगै हामीले सिपमूलक तालिम हो, यिनीहरूलाई चाहिँ अब कारागारमा बसेपछि निस्कँदाखेरि समाजबाट बहिष्कृत हुनसक्छ यिनीहरू भन्ने चाहिँ एउटा आफ्नै खुट्टामा बस्ने भन्ने एउटा वातावरण हामीले बनाउनुपर्छ भनेर चाहिँ अनि सिपमूलक तालिम पनि हामीले दियौँ। अनि त्यस्तै हुँदा गर्दा गर्दै अहिले अनि महिला कारागारमा चाहिँ यो महिला गाइने क्याम्प पनि गऱ्यौँ, दन्त शिविर गऱ्यौँ, स्वास्थ्य शिविर गऱ्यौँ। यावत कुरा चाहिँ हामीसँग अहिलेसम्म निरन्तरै छ।
यसबाहेक विशेष गरी हामीलाई रुचि भनेको तपाईँले ती बन्दी गृहहरूमा प्रवचन दिलाउनुहुन्छ भन्ने सुनेको थिएँ, त्यसको बारेमा अलिकति बताइदिनुहोस्, कसरी सम्भव भयो?
प्रवचन चाहिँ वास्तवमा एउटा एकदम इन्ट्रेस्टिङ, मलाई पनि अझ तपाईँ अलिक सानो कुरा यसमा अगाडिमा थपौँ। योभन्दा चाहिँ 8-9 वर्ष अगाडि चाहिँ हामीले एकचोटि ध्यान शिविर, म पनि आफ्नै यो विपश्यना ध्यानको साधक भएकोले ध्यान चाहिँ लानुपर्छ भन्ने मेरो मनमा आयो र त्यति बेला चाहिँ मैले धेरै प्रयास गरेँ। गर्दा गर्दा अन्तमा चाहिँ एकजना हाम्रो विपश्यना ध्यान शिविरको आचार्यजीले भन्नुभयो, यो विचार एकदम उत्तम हो, तर क्लोज क्याम्प चाहिन्छ, त्यो सम्भव छ भन्नुभयो। त्यो चाहिँ सम्भव थिएन, जसले गर्दा त्यो कार्यक्रम चाहिँ टुइयो है। त्यसपछि चाहिँ अस्ति गत 2 वर्ष, 3 वर्ष, 3 वर्ष अगाडि, 2 वर्ष अगाडिको बुद्ध जयन्तीको कार्यक्रममा हामीले चाहिँ कारागार व्यवस्थापन विभागका चन्द्र घिमिरे सरलाई हामीले त्यहाँ कारागारमा त्यो बुद्ध पूजाको कार्यक्रममा चाहिँ मूल चाहिँ हाम्रो पाहुनाको रूपमा चाहिँ ल्याएका थियौँ। त्यति बेला चाहिँ उहाँ हाम्रो कार्यक्रम र काम देखेर यो हाम्रो देखेर अति प्रभावित भएर उहाँले भन्नुभयो, यो चाहिँ अब कार्यक्रम चाहिँ बाहिर भयो ठिकै छ, तर भित्रको मान्छेले त नसुने भयो नि।
बाहिर भनेको कस्तो, भित्र भनेको कस्तो?
भित्र हामी चाहिँ बुद्ध पूजा गर्छौँ यो कारागार बाहिर, अनि हामी भित्र भनेको चाहिँ कारागार बन्दीहरू बस्ने ठाउँ,
बाहिर भनेको बन्दीहरू बस्ने भन्दा बाहिर मान्छेहरू भेट्ने ठाउँमा।
भेट्ने ठाउँ
अब तपाईँहरूको प्रवचन चाहिँ बन्दीहरू बस्ने ठाउँभित्रै गएर गर्नुहुन्छ।
हो। अनि त्यसपछि उहाँले भन्नुभयो, अब यस्तो कार्यक्रम राम्रो छ, बुद्धको प्रवचन हामीलाई यहाँ बाहिरभन्दा भित्र पो भए जाति। मैले बिन्ती गरेँ, तपाईँले कति राम्रो कुरा गर्नुभयो, हामीले पनि चाहेको त्यही नै हो। त्यसपछि हामीले त्यसमा चाहिँ फलोअप गरेर उहाँको नै टोक आदेशमा हामीले प्रवचनको रूपमा हामी थाल्यौँ। अब गत 2 वर्षदेखि चाहिँ हामीले नियमित रूपमा महिनाको एकपटक चाहिँ प्रवचन हुन्छ। तिनैवटा कारागारमा एकै समयमा हामी जान्छौँ।
अहिले प्रवचन चाहिँ कसले दिने गर्नुभएको छ?
अहिले हामीलाई चाहिँ बिमलो भन्थे, भदे भन्थे, यसकेती भन्थे, अनि कौण्डन्य भन्थे, निग्रोध भन्थे, सबै पुगिसक्नु भएको छ। त्यो सँगसँगै चाहिँ कहिलेकाहीँ बर्खावासको बेलामा चाहिँ कठिन, विशेष त कठिनमा चाहिँ भन्तेहरू व्यस्त हुनुहुन्छ र बर्खावासमा व्यस्त हुनुभएकोले चाहिँ अनि लामा गुरु पनि लान्छौँ हामीले। नेपाल बौद्ध महासङ्घको पनि हामीले धेरै सहयोग छ। उहाँले चाहिँ लामाहरू पठाएर, लमिनीहरू पठाएर चाहिँ यो कार्यक्रम चाहिँ गराउनुहुन्छ। जसले गर्दाखेरि एउटा चाहिँ हो कठिन पक्कै छ, प्रवेश गर्नलाई अति कठिन छ। यो त्योभन्दा यो अनुमति ल्याउनु चाहिँ झनै कठिन थियो। त्यसलाई पनि हामीले चाहिँ जे होस् यो चाहिँ अहिले म अरू त होइन, अरूले पनि धेरै भन्छ यो ऐतिहासिक छ।
अनि यो प्रवचन सुन्ने कैदी भनौँ न, उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो भयो? कि नपाएको पाएको जस्तो अथवा बुद्ध धर्म बारेमा अरू कुनै खालको धारणा भएको, अलि सही धारणा भएको, कस्तो खालको उहाँहरूको प्रतिक्रिया चाहिँ आयो?
मेरो आफ्नो अनुभव चाहिँ के छ भन्दाखेरि म चाहिँ अब कोअर्डिनेटर भएकोले म सबै कारागारहरू कुद्छु। म एउटा कार्यक्रम सञ्चालन गरेपछि अर्को कारागारमा सबै कारागारमा जान्छु। म सबै कारागार हेर्छु। विशेष त भन्नै पर्दाखेरि केन्द्रीय कारागारका मान्छेहरू जहाँ धेरै मान्छे छन्, जहाँ गुम्बा पनि छन् भित्र, अनि त्यहाँका मान्छेहरूको चाहिँ चासो र चाहिँ कि म चाहिँ कायलै भने, किनभने कि त्यहाँ अब अरू पनि 1600 जना मान्छेमा 400-500 जना मान्छे बस्छन् नै, सुन्छन् नै, एकदम एकचित्त भएर सुन्छन्, कोही केही लेख्छन् पनि, अनि सबै सुनेर अनि एकदम एकचित्त भएर सुन्छन्। सुनेपछि कोही लेख्नुहुन्छ पनि, टिप्नुहुन्छ पनि। अनि कार्यक्रमको अन्तमा अनि हामीले चाहिँ अब तपाईँहरूको प्रश्न के छ, अन्तर्क्रिया छ गर्छौँ हामी। तपाईँको यस अब भएको प्रवचनमा तपाईँको प्रश्नहरू के छ सुन्नुहोस्, सोध्नुहोस्, अहिले भन्दै हुनुहुन्छ भन्दाखेरि त्यहाँ अन्तर्क्रिया पनि राम्रो हुन्छ। जसले गर्दाखेरि यो मैले अब मापन गर्नु भन्दाखेरि मापन त गर्न सकिनँ म, तर एउटै कुरा कहिलेकाहीँ जब उनीहरूले अन्तर्क्रिया गर्छन्, सुन्छन् र उनीहरूको एकचित्त भएर सुन्दाखेरि यसमा सफल भएको चाहिँ म विचार गर्छु नै पक्कै पनि। अनि एउटा त्यहाँ जाँदाखेरि एउटै कुरा मेरो चाहिँ उद्देश्य के भनेदेखि हामीले त्यति सुन्दाखेरि अरूमा पनि धेरै थोर भनेको म मापन गर्न सक्दिनँ, तर एक रौँ भए पनि परिवर्तन भए पनि सफल भएको म ठान्दछु। त्यसैले पनि यो अब आफ्नो काम आफैले सफल भन्दाखेरि अलिकति गाह्रो अथवा राम्रो नराम्रो होला, तर सफल भएको नै मैले ठान्दछु।
उहाँहरू कतिको खुसी हुनुहुन्छ त्यो ज्ञान सुनेर? अब धर्मदेशना सुन्नु पनि ठुलै कुरा हो नि, उहाँहरूले सुन्नु पाउनुभयो, तपाईँले त्यति मिहिनेत गर्नुभयो, त्यो पाएपछि उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो सुन्नुभयो? तपाईँलाई के आनन्द आउने खालको केही कुरा त भन्नुभयो होला, त्यो कुरा सुनाइदिनुहोस् भनेको।
तपाईँले भन्नु हुँदाखेरि यो साँच्चै कुरा एकचोटि कस्तो भन्दाखेरि यस्तै कार्यक्रम हुँदै थियो, अन्तर्क्रिया भइरहेको थियो, सोधपुछ हुँदै थियो। एकजना बन्दी दाई भन्नुपर्छ मैले, उहाँले भन्नु, यो उहाँले हात उठाएर भन्नुभयो, मैले एउटा कुरा सोध्छु भन्नुभयो। हुन्छ भने तपाईँहरू महिनामा एकपटक आउनुहुन्छ, महिनामा 30 दिन हुन्छ, तपाईँ एक दिन आउँछ, 29 दिन त हामी मिस गर्ने नि भन्नुभयो। आहा, कति राम्रो कुरा भने जस्तो मलाई लाग्यो। हो पक्कै पनि। अनि मैले त्यति बेला नै मैले भने वास्तवमा यो प्रवचन गर्नु चाहिँ दुई पटक चाहिँ अनुमति मैले पाएको छु, मैले लिएको छु। तर मैले मेरो आफ्नो सोचाइ के भने दुई पटक चाहिँ अनुमति लिएर मैले फेरि गर्न सकिनँ भने चाहिँ त्यो राम्रो हुन्न, बरु एकचोटिलाई दुई पटक गर्न सकिन्छ भन्ने रूपमा गएर अनि मैले अस्ति चाहिँ अस्तिको बुद्ध जयन्तीमा हामीले भन्यौँ अब दुई पटक चाहिँ हुन्छ भनेर दुई पटक चाहिँ अब कार्यक्रम चाहिँ हुँदैछ। त्यो भनेको चाहिँ एक पटक चाहिँ अनि हाम्रो विमल भन्दै चाहिँ र अनि कारागारका बन्दीहरू पनि एउटा के छ विचार भन्दाखेरि अब प्रवचन त हुन्छ हुन्छ, यो मनलाई चाहिँ थिर गर्नु पर्यो भन्ने चाहिँ उहाँहरूको भावना र विचारलाई अनि उहाँहरूले पनि के भने यो चाहिँ ध्यान भावना पनि गर्नु पाऊँ। मैले भने ध्यान भावना तपाईँलाई दिन प्रयास गरेको हो, तर यो कारणले तपाईँ आर्य मौन बस्नुपर्छ, यी कुराहरू भएकोले यो सम्भव छैन। तर तपाईँले भनिहाल्नुभयो अब चाहिँ आनापानाको प्र्याक्टिस चाहिँ गराउँछु भनेर अब चाहिँ दुई पटकमा एक पटक चाहिँ ध्यान भावना गराउने, एक पटक चाहिँ प्रवचन गराउने तर्फ चाहिँ हामीले लागेका छौँ। जसले गर्दा मलाई आशा छ यो ध्यान भावना अझ मन अझ परिशुद्ध हुन्छ।
अनि यस्तो खालको कार्यक्रम यो काठमाडौँको जेलमा बाहेक अरू अरू जिल्लामा अरू अरू ठाउँमा पनि लाने सम्भावना कतिको छ? अनि तपाईँले प्रयास कति गर्नुभयो?
तर साँच्चै भनौँ अब हाम्रो संस्था अति सानो भन्दै पर्दाखेरि संस्था चाहिँ हाम्रो छ, तर लागेको म र मेरो मिसेस मात्रै हुँ है। जसले गर्दाखेरि यो बुद्ध जयन्ती कार्यक्रमलाई पनि आयोजना र कोअर्डिनेसन म र मेरो मिसेसमा हुन्छ। हो, सहयोगको रूपमा मेरो चाहिँ ससुराली खलकको मेरो ससुरा बुवा जुजुभाइ तुलाधर मैले सम्झनै पर्छ, मेरो ससुरा आमा मङ्गललक्ष्मी तुलाधर मैले सम्झनै पर्छ, उहाँहरूको सहयोग धेरै छ। मेरो बुवा भयो, मेरो परिवारको सहयोग छ। त्यसले गर्दाखेरि अनि यो सहयोग हुँदै गर्दाखेरि अब काम चाहिँ हो तपाईँले भने चाहिँ गरिरहेको छौँ होइन, भइरहेछ।
तपाईँले आफ्नो अहिले त आफ्नो एउटा संस्था छ, संस्था त जहाँ पनि त्यस्तै हो, तपाईँ आफ्नो परिवारकै बलले त्यहाँ पुगिराख्नु भएको छ भने अरू स्थानीय संस्थाहरूसँग सहकार्य गरेर अरू अरू जिल्लामा त्यहाँका स्थानीय बौद्ध संस्थाहरूसँग मिलेर तपाईँको अनुभव साटेर त्यहाँ पनि यस्तो राम्रो कामहरू लान कतिको सम्भव छ, केले रोकिरहेछ भन्न खोजेको?
वास्तवमा अहिले चाहिँ हामी काठमाडौँमा केन्द्रित छौँ। पक्कै पनि हामीले काठमाडौँभन्दा बाहिर चाहिँ सोचेका छैनौँ। तर एउटा कुरा सोचेको भनेको हाम्रो चाहिँ अझै अघि चाहिँ बुद्ध प्रतिमा 61 सालमा हामीले चाहिँ यो भद्र जेलमा राख्यौँ अनि 65 सालमा धुलिखेल कारागारमा राखेका छौँ।
यो बाहिर जिल्लामा चाहिँ
जिल्लामा चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ हामीले चाहिँ गरेका छैनौँ नै, प्रयास पनि गरेका छैनौँ भन्नुपर्छ। किनभने मलाई साँच्चै भन्नुपर्दाखेरि यो काठमाडौँमा यो 3 ठाउँमा गर्दाखेरि त्यति सहज त छैन। हो, अवश्य पनि समय त लाग्छ नै, तैपनि अब तपाईँले भनिहाल्नुभयो यो एउटा चाहिँ थट अफ the day, तपाईँको विचार तपाईँको सल्लाहलाई चाहिँ मैले मनन गर्छु जस्तो लाग्छ। अब यसमा बिस्तारै लागौँला। अब त्यस्तै अब सबैको यो धर्म सहयोग चाहिँ चाहिन्छ, नभइकन हुँदैन।
अर्को कुरो चाहिँ मैले यस्तो पनि सुनेको, तपाईँले विभिन्न जेलहरूमा नै बुद्धको प्रतिमाहरू लगेर स्थापना गरिदिने खालको काम गर्नुभएछ भन्ने सुनेको थिएँ। कहाँबाट सम्भव भयो, कहाँ कहाँ के के गर्नुभयो?
यो प्रतिमालाई चाहिँ वास्तवमा हाम्रो चाहिँ अब आफू पनि जन्मजात बौद्ध भएको कारणले बुद्ध भनेको धर्म होइन, वास्तवमा टिचिङ हो, शिक्षा हो, शिक्षालाई नै अनुसरण गर्ने हो। यो शिक्षालाई नै हामीले वास्तवमा कारागारमा हामी एउटै कुरा भन्छौँ, यो बुद्धको धर्म होइन, शिक्षा हो। तपाईँले हामी चाहिँ आएर बौद्ध बनाउन आएको होइन, हामी तपाईँ शिक्षा दिन मात्र आएको हौँ भन्छौँ। त्यसैले यही क्रममा हामीले चाहिँ 65 सालमा चाहिँ धुलिखेल कारागारमा चाहिँ हामीले बुद्धको प्रतिमा राख्यौँ। अब यहाँ चाहिँ पूर्ण कदको छ भने त्यहाँ चाहिँ त्यति ठुलो छैन, तर 3 फिटको बुद्धको प्रतिमा छ। त्यहाँ पनि अब पुरा मन्दिर छ, त्यहाँ पनि हरेक वर्ष हामी चाहिँ बुद्ध पूजा गर्छौँ। अनि त्यहाँ अझ हामीलाई माया लाग्छ कि त्यहाँका कारागारका बन्दीहरू अलिकति मानसिक अवस्था ठिक नभएकाहरू मात्रै त्यहाँ राख्छन्, जसले गर्दाखेरि अझ धेरै माया लाग्छ। त्यहाँ हामीले धेरै मानसिक शिविरहरू गर्छौँ र लाइब्रेरी सपोर्ट त्यहाँ पनि थियो छन् हाम्रो। अनि यो लुगाफाटाहरू दिने, खानेकुरा दिने, त्यहीँ खेलकुदका सामग्री दिने धेरै हामी त्यहाँ दिन्छौँ। त्यो सँगै गत एक वर्ष भयो हामीले चाहिँ यो थाइल्यान्डको एउटा संस्थाले चाहिँ बुद्धको प्रतिमाहरू चाहिँ यहाँ चाहिँ कारागारमै दिनलाई भनेर ल्याएको थियो। त्यो कारागारमा नैको चासोको कारण चाहिँ त्यो थाइल्यान्डमा बसेका कारागारमा बसेका लाइफ सेन्टेन्स भएका चाहिँ त्यो कारागारमा चाहिँ बन्दीहरूले त्यो मूर्ति प्रतिमा बनाएका थियो। बनाएकोमा अनि मलाई चाहिँ हाम्रो राजा शाक्यले चाहिँ सम्पर्क गरेर भन्नुभयो, यो कारागारमा बसेका बन्दीहरूले नै बनाएको भएकोले यसलाई चाहिँ कारागारमै दिनुपर्छ भन्ने उहाँको चाहिँ विचार थियो। मैले यसैलाई चाहिँ लगेर यो काममा चाहिँ अहिले यो नखुको कारागार तिनवटा, नखुमा तिनवटा कारागार छन्, नखुभित्रै तिनवटा छन्, त्यहाँ पनि हामीले बुद्ध प्रतिमा दियौँ र अनि यो भद्र सेन्ट्रल र महिलामा पनि प्रतिमा दियौँ, र दिलबजारमा पनि तिनवटा कारागार छ, त्यहाँ पनि प्रतिमा दियौँ। जसले गर्दा यो हामीले चाहिँ यो यही किसिमले चाहिँ हाम्रो यो बुद्धको प्रतिमाहरू चाहिँ दिएर चाहिँ अन्य विभिन्न ठाउँमा चाहिँ यो धर्मलाई चाहिँ अलिकति चाहिँ फ्लोरिस गरौँ भन्ने चाहिँ रूपमा चाहिँ गएका छौँ।
अनि यसबाहेक तपाईँले जुन यो स्वास्थ्य शिविरहरू चलाउनुहुन्छ जेलमा, त्यसको बारे पनि अलिकति बताइदिनुहोस्।
स्वास्थ्य शिविर के छ भन्दाखेरि हामीले अहिलेसम्म 14वटा आँखा शिविर गऱ्यौँ। आँखा शिविर भन्दाखेरि अब कैदी बन्दीले चाहिँ आँखा बिग्रिए पनि, आँखा केही भए तापनि बाहिर जानलाई चाहिँ त्यति सहज छैन। त्यो सहज छैन किनभने उहाँ अब जेल प्रशासनको चाहिँ नियमअनुसार एकजना बन्दीले चारजना चाहिँ प्रहरी लगेर लिएर चाहिँ हस्पिटल जानु पर्यो। त्यो सबै खर्च चाहिँ बन्दी आफैको हुन्छ। अनि हामीले सोच्यौँ यो त अति नै हुन्छ, धेरै हुन्छ उनीहरूलाई भनेर अनि हामी कारागारभित्रै नै हामीले आँखा शिविर गऱ्यौँ। आँखा शिविरमा आँखा जाँच्ने मात्र होइन, आँखा शिविरमा आँखा जाँचेर अनि पावरको चस्मा दिने र अनि मोतीबिन्दु भए मोतीबिन्दु अपरेसन पनि गर्ने, त्यो गराउने। त्यस्तै अनि हामी स्वास्थ्य शिविर पनि त्यस्तै, स्वास्थ्य शिविर चाहिँ सबै डक्टर लाने, डक्टर लगेर अनि त्यहीँ दबाई पनि दिने, औषधि दिने, अनि गाइनी क्याम्प त्यस्तै रूपमा चाहिँ हामीले चाहिँ स्वास्थ्य शिविर गरेको कारण चाहिँ मुख्य त्यही नै हो। उनीहरूको चाहिँ अलिक अहिले चाहिँ हामीले यो स्वास्थ्य शिविर अलिकति रोकिएको छ, त्यो कारण चाहिँ अहिले चाहिँ हाम्रो सेन्ट्रल जेलमा चाहिँ अहिले आफ्नै हस्पिटल चाहिँ बनेको छ। त्यसैले अलिकति चाहिँ स्वास्थ्यमा अलिकति हामी पछि छौँ, तर त्यो पुस्तक, खेलकुद सामग्री, स्वास्थ्य शिविर, खेलकुद सामग्री, यो लुगाफाटाहरू चाहिँ यो हामी चाहिँ सधैँ दिइरहेछौँ।
अब अलिकति प्रसङ्ग बदलेर मैले सुनेको तपाईँ यो जेल बाहेक आफै पनि केही बालगृहहरू चलाइराख्नु भएको छ भन्ने सुनेको थिएँ। कस्तो अनुभव भयो, के गर्दै हुनुहुन्छ, कति सजिलो कति गाह्रो के छ?
बाल यो वास्तवमा बाल यो अनाथालय हो, तर हामीले चाहिँ अनाथालय अब भन्दाखेरि नि बाल उद्धार केन्द्रको रूपमा छ। यो हाम्रो नाम चाहिँ संस्थाको नाम सामुदायिक बाल उद्धार केन्द्र हो, जसलाई हामी चाहिँ CCRC भन्छौँ, कम्युनिटी चाइल्ड रेस्क्यु सेन्टर। हामीले त्यो बच्चाहरू सबै बाटामा छोडेका, बाटामा फ्याँकिएकाहरूलाई प्रहरीको मार्फत हामीले चाहिँ ल्याएका छौँ। यो पनि 17-18 वर्ष भयो। त्यति बेला 20 जना थियो, अहिले चाहिँ हाम्रोमा 18 जना बच्चाहरू छन्। त्यो चाहिँ इमाडोलमा छन् हाम्रो। अनि यो जेलको भन्दाखेरि कार्यक्रम भन्दाखेरि अलिकति हाम्रो चाहिँ अलिकति फरक विषय छ। त्यहाँ चाहिँ हामीले राउन्ड the clock हामी हेर्नुपर्छ बच्चाहरूलाई। हामी घरमै बसेर पनि हामी अहिले चाहिँ त्यो ठाउँको अवस्था हामी हेर्छौँ, बच्चाहरू कहाँ के गर्दैछन् हामी यहाँ बसेर पनि क्यामेरामा मोबाइलमा हेर्छौँ। जसले गर्दाखेरि यो चाहिँ एउटा चाहिँ यो बच्चामा फ्याँकिएका बच्चालाई उद्धार गर्नुपर्छ भन्ने हाम्रो भन्तेको नै, दिवंगत भन्तेको नै वास्तवमा उहाँको नै त्यो इच्छा हो। उहाँको इच्छालाई चाहिँ अहिले उहाँ दिवंगत भइसकेपछि अनि हामीले नै वास्तवमा यो चलाइरहेका छौँ।
अनि यो यसको लागि चन्दा सहयोग कहाँबाट आउँछ, कसरी आर्थिक सहयोगहरू जुटाइराख्नु भएको छ?
आर्थिक सहयोग भन्दाखेरि पनि वास्तवमा ठुला उदार मन भएकाहरूको नै सहयोग हो। वास्तवमा यसलाई नियमित रूपमा हाम्रो सहयोग चाहिँ छँदै छैन, कहिलेकाहीँ चाहिँ अब पर्छ तर्छ रूपमै छ।
हामीले हेर्दाखेरि हाम्रो बौद्धहरू, त्यसमा पनि विशेष गरी थेरवादमा लाग्नेहरू यस्तो खालको समाजसेवामा लागेको निकै कम मात्रै भेटिन्छ, अथवा गर्नुहुन्न, अथवा यो हाम्रो काम होइन, आफ्नो मन मात्रै हेर्ने भन्ने खालको एउटा धारणा छ भने तपाईँ आफै पनि समाजकै लागि के गर्छु भनेर लाग्नु भएको छ। कस्तो लागिरहेछ तपाईँलाई, कतिको सहयोग पाइराख्नु भएको छ बौद्ध समाजबाट अथवा भनौँ हाम्रो थेरवाद शासनमा भन्ते गुरुमाहरूबाट तपाईँहरूको कामलाई कस्तो खालको प्रोत्साहन पाइराख्नु भएको छ?
यसमा मलाई चाहिँ भन्दाखेरि वास्तवमा यसमा मलाई चाहिँ अब यो भन्तेहरूबाट चाहिँ नेपाल बौद्ध महासङ्घको सहयोग हो होइन, अनि यता नेपाल भन्तेहरूबाट चाहिँ अखिल नेपाल भिक्षु महासङ्घ भयो, अनि यता चाहिँ नेपाल बौद्ध महासङ्घ चाहिँ महायानबाट भयो होइन, लामा गुरुहरूको। अनि उहाँहरूको चाहिँ अब सहयोग चाहिँ भन्दाखेरि चाहिँ अलिकति चाहिँ कहिलेकाहीँ गाह्रो गाह्रो पनि अनुभव हुन्छ, किनकि तिनवटा कारागारमा मैले एकैपटक एक दिन चाहिँ गर्नुपर्ने हुन्छ। अनि सँगसँगै चाहिँ कहिलेकाहीँ चाहिँ साँच्चै गाह्रो पर्छ यो कोअर्डिनेटको लागि।
अब यसबाहेक तपाईँ आनन्द भुवन विहारमा पनि सहयोग गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो खालको अनुभव छ त्यहाँको चाहिँ?
होइन, आनन्द भुवन विहारमा अब विहारमा गएको वास्तवमा त्यहाँ आधारभूत बौद्ध शिक्षा हाम्रो हुन्थ्यो, त्यति बेलाको अध्ययनदेखि नै हामी चाहिँ नजिक भएका हौँ। अहिले चाहिँ म आनन्द भुवन विहारको सहकोषाध्यक्ष छु। अब त्यहाँ विहारमा पनि बिस्तारै हामी चाहिँ अब पहिला पहिला अब छुटपुट चाहिँ घटनाहरू भए, जसले गर्दा चाहिँ अब उपासक उपासिका कम पनि भए। अब बिस्तारै चाहिँ हामीले चाहिँ उपासक उपासिकाहरू चाहिँ बढाउन सफल भएका छौँ, राम्रै छ।
अब यसरी हेर्दाखेरि यति धेरै समय यो बौद्ध समाज विहारहरूमा लागिसक्दाखेरि नेपालको बुद्ध धर्म अहिले कहाँ पुगेको, कस्तो अवस्थामा पाउनुहुन्छ, के गर्नुपर्ने जस्तो लाग्छ?
अब साँच्चै भन्नुपर्दाखेरि म एकजना उपासक डिभोटी। अब मैले चाहिँ वास्तवमा मैले सबैलाई भन्छु, मैले चाहिँ श्रद्धा गर्ने पनि चिवर हो, चिवरलाई श्रद्धा गर्छु। मैले अब बुद्धको चिवरलाई श्रद्धा गरेको भएकोले, मैले चिवरलाई श्रद्धा गर्ने भएकोले अलिकति चाहिँ इन बिट्विन चाहिँ अलिकति चाहिँ समस्या छ यसमा। जस्तै अब शङ्का भनौँ कि के भनौँ है, अलिकति चाहिँ जति चाहिँ हामी चाहिँ सँगै लिएर चाहिँ हामी भन्छौँ यो धर्म भनेको रथको चार पाङ्ग्रा भन्छौँ, तर कहिलेकाहीँ चाहिँ यो पाङ्ग्रा चाहिँ ब्यालेन्स नमिलेको चाहिँ पक्कै छ। त्यो कसरी ब्यालेन्स मिलाउने भन्ने चाहिँ मा चासो चाहिँ मेरो पनि अवश्य छ। अब यसमा चाहिँ हो, यो चार पाङ्ग्रामा चारवटा पाङ्ग्रा नै एकै किसिमले हिँड्यो र गुड्यो र एकै साइजको हो भने चाहिँ राम्रो, अलिक चाहिँ त्यो चाहिँ छैन नै पक्कै पनि, यो मेरो मनको कुरा हो।
अब आफ्नो जीवनलाई हेर्दाखेरि यति समयसम्म तपाईँले जुन बुद्ध धर्मको लागि भनेर यो त पेसा परिवार त्यागेर दिनदिनै लाग्नु भएको छ, यो सबै हेर्दाखेरि आफ्नो जीवनलाई आफैले हेर्दाखेरि कस्तो महसुस हुन्छ, कति सन्तुष्ट हुनुहुन्छ?
म अति सन्तुष्ट छु। मलाई राम्रो भनेको अलिकति चाहिँ हो यो, अब यो कामले मैले यो वास्तवमा गर्न खोजेको म आफूले चिन्नलाई पनि होइन, पक्कै पनि होइन। एउटा चाहिँ परिवर्तन होस्, यो समाजलाई परिवर्तन होस्, यो कैदीहरूको परिवर्तन होस्, मनलाई परिवर्तन होस्, मेरो आफ्नो मूल ध्येय त्यही थियो। यो वास्तवमा मैले भने नि, जस्तै म यो धर्मसँग अझ नजिक म विवाह पश्चात हो। मेरो ससुरालीमा मेरो ससुरा बुवा सासुआमा अब उहाँहरूको चाहिँ साथ, उहाँहरूको चाहिँ यो धर्म लाग्ने धर्मचित्त उहाँहरू सधैँ लाग्नुहुनेले यसरी सधैँ मेरो चाहिँ मलाई हौसला हुन्थ्यो। सँगसँगै मेरो मिसेस पनि त्यस्तै भएँ पाएपछि त। अनि म चाहिँ अब यसमा एकदम हामी चाहिँ अब लागेको लागेकै हौँ। यसमा चाहिँ म सन्तोष छु। त्यो सँगै यो धार्मिक वातावरण, यो तपाईँहरू जस्तो साथीहरू र भन्तेहरू गुरुमाहरूको सहयोग पनि मलाई चाहिँ सधैँ छ। जस्तो यसले पनि अलिकति चाहिँ खुसी नै छु म भन्ने लाग्छ मलाई।
हस्, यति समय दिनुभएको धन्यवाद।
धन्यवाद, नमस्कार।
अहिले हामी कुराकानी गर्दै थियौँ श्री विजयरत्न तुलाधरज्यूसँग। उहाँ लामो समयदेखि विशेष गरिकन कैदी जीवन बिताइरहनु परेका नेपाली दाजुभाइ दिदीबहिनीहरू कहाँ गएर बुद्ध धर्मका सामान्य शिक्षाहरू बाँड्नुहुन्छ, त्यो बाँड्ने काममा सहयोग गर्नुहुन्छ, संयोजन गर्नुहुन्छ। उहाँबाट आज हामीले उहाँसित उहाँको अनुभव र उहाँका लागेका कुराहरूका साथै अब हामीले हाम्रो समाजले कसरी राम्रोसँग लान सकिन्छ भन्ने केही सुझावहरू लियौँ। कार्यक्रम हेर्नुभएकोमा धन्यवाद। बाेधी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।